नमस्ते सबैजनालाई, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल जीके विथ दीपक शाहमा। हिजोको क्लासमा हामीहरू के त नेपालको भौगोलिक विभाजनको बारेमा पढिसकेका छौँ। आजको क्लासमा के त नेपालको राजनीतिक विभाजनको बारेमा हुनेछ। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले नेपाललाई कति भागमा विभाजित गरिएको छ त? 5 भागमा। This is our political division of Nepal. कति भागमा त? 5 भागमा। हिमाल, पहाड, तराई, भित्री मधेस र उपत्यका। 5 भागमा विभाजन गरेको छ है। यो किन विभाजन गर्नु पर्यो त? यो हिजोको क्लासमा मैले भनिसकेको छु। यदि त्यो भिडियो हेर्नु भएको छैन भने यो भन्दा अगाडिको क्लासको भिडियो युट्युब च्यानलमा छ, हेर्नुहोस् है। किन त यो सबै कुराहरूलाई के त व्यवस्थित गर्नको लागि, प्रशासनिक कार्यदेखि लिएर न्यायिक कार्य सबै कुराहरूलाई के त व्यवस्थित गर्नको लागि राजनीतिक विभाजन आवश्यक परेको थियो। स्थानीय सरकार सञ्चालन ऐन 2074 कहिले लागू भयो त? 2074 साल असोज 29 गते हो। त्यही स्थानीय सरकार सञ्चालन ऐन 2074 ले के त नेपाललाई 5 भागमा विभाजन गर्यो है। जसमध्ये हिमालमा कतिवटा जिल्ला त? 21वटै। पहाडमा कतिवटा जिल्ला त? 28वटा। तराईमा कतिवटा त? 18वटा। भित्री मधेसमा 7वटा, उपत्यकामा 3वटा। यो सबै जोड्दा कति हुन्छन् त? जतिवटा जिल्ला छ 77। राजनैतिक विभाजन किन आवश्यक गर्नु परेको थियो त? अब फर इक्जाम्पल उपत्यका चाहिँ एक्चुअलमा कहाँ हो? पहाडमा। तर पहाडको अरू अरू जिल्लाहरूसँग म्याच हुँदैन, पर्न चाहिँ पहाडमै हो है, तर यहाँ हुने आम्दानी, यहाँ हुने खर्च, यहाँ बसोबास गर्ने जनसङ्ख्या अरू जिल्लाहरूभन्दा फरक छ है। त्यही भएर यहाँ के त प्रशासनिक कार्यहरू गर्नु पर्यो भने अरू जिल्लाहरूभन्दा फरक किसिमले गर्नु पर्यो, त्यही भएर यसलाई सेपरेट गरेको छ। अब भित्री मधेस भनेको न त पुरै पहाड न त पुरै तराई, यसलाई पनि एउटा के त सेपरेट पार्ट राखिदिएको छ भित्री मधेस भनेर। यो सबै कुराहरूलाई व्यवस्थित गर्नको लागि राजनैतिक विभाजन आवश्यक पर्यो। यदि यिनीहरू नभएको भए, भित्री मधेस र उपत्यका नभएको भए 21, 35, 21 नै हुन्थ्यो। त्यो हाम्रो के थियो त? भौगोलिक विभाजन। भौगोलिक विभाजन अनुसार हिमालमा 21, पहाडमा 35, तराईमा पनि 21, माथि पनि 21, तल पनि 21, बीचमा 35 हो। यदि क्वेसनमा इन्डिकेट गरेरै सोधेको छ भने स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार या त राजनीतिक विभाजन अनुसार तराईमा कतिवटा जिल्ला यसरी सोधेको छ भने त्यतिखेर 18 नै सही एन्सर हुन्छ, त्यतिखेर 21 हुँदैन है। यदि तोकेको छैन भने अनि मात्रै 21, 35, 21। किन त? यहाँ हेर्नुहोस् है, यो उपत्यकाको जिल्ला एक्चुअलमा कहाँ छन् त? यो तीनवटै काठमाडौँ, ललितपुर र भक्तपुर कहाँ छन् त? पहाडमा। के अनुसार त? भौगोलिक विभाजन अनुसार। र यहाँबाट पनि चारवटा जिल्लाहरू कहाँ छन् त? पहाडमा, भौगोलिक विभाजन अनुसार 35 हो कि होइन? यो सबै जोड्दा कति पुग्यो त? 35। भित्री मधेसका चारवटा कुन कुन जिल्लाहरू त? उदयपुर, सिन्धुली, मकवानपुर, सुर्खेत। कहाँ छन् त? एक्चुअलमा भौगोलिक विभाजन अनुसार पहाडमा। यहाँबाट 3, यहाँबाट 4, 4 3 7 प्लस 28 35। अब बाँकी यहाँ कति रह्यो त? 3, 18 3 21। यसरी भौगोलिक विभाजन अनुसार भित्री मधेस छैन, उपत्यका छैन, यिनीहरूको जिल्लाहरू कहाँ जान्छन् त? पहाड र तराईमा। भित्री मधेसका कुन कुन जिल्लाहरू भौगोलिक विभाजन अनुसार तराईमा छन् त? दाङ, चितवन, नवलपुर। यदि यिनीहरू भएन भने भौगोलिक विभाजन के छ? हिमाल, पहाड, तराई, यिनीहरूबाटै कटौती गरेर के त भित्री मधेस र उपत्यका थपिएको छ है। त्यो राजनैतिक विभाजन अनुसार हो। राजनैतिक विभाजन अनुसार सोधियो भने इन्डिकेट गरेर 21, 28, 18, 7 र 3 यो एन्सर हुनु पर्यो। यदि तोकेको छैन भने 21, 35, 21, त्यो हिजोको क्लासमा मैले भनिसकेको छु, त्यहाँ गएर एकचोटि हेर्नुहोस् है। अब जसमध्ये हामीलाई मेन पढ्नुपर्ने भनेको यो भित्री मधेसको बारेमा।
अब भित्री मधेसमा कतिवटा जिल्ला छ? 7वटा। कुन कुन हो अब त्यो बुझौँ है, किनभने क्वेसन आउँछ तल दिएको मध्ये भित्री मधेसमा पर्ने जिल्ला कुन हो, भित्री मधेसमा नपर्ने जिल्ला कुन हो। यसरी क्वेसन धेरैचोटि सोधिसकेको छ। यदि पर्ने जिल्लाहरू थाहा छ भने नपर्ने याद गर्नुपर्छ त पर्दैन, ती बाहेकहरू सबै नपर्ने। अब भित्री मधेस भनेको पहिले के हो त्यो बुझौँ है। भित्री मधेस भनेको के त? चुरे श्रेणी र महाभारत पर्वतको बीचमा चारैतिरबाट पर्वतले घेरिएको बीचको समथल ठुला ठुला फाटा नै के हुन् त? भित्री मधेस, जसमा साल र सिसौ जस्ता मुख्य रुखहरू पाइन्छ। र भित्री मधेसमा उष्ण र न्यानो दुईटै किसिमको हावापानी पाइन्छ है, प्रायःजसो न्यानो हावापानी पाइन्छ। अब भित्री मधेसका 7वटा जिल्लाहरू कुन कुन हुन्, त्यो जिल्लाहरूको के त नाम पनि पूर्वदेखि पश्चिमको क्रम पनि एउटै सूत्रमा, नामको लागि छुट्टै सूत्र बनाउनु पर्दैन है। यदि नामको लागि छुट्टै, पूर्वदेखि पश्चिमको क्रमको लागि छुट्टै सूत्र बनाउँदै हुनुहुन्छ भने त्यो टाइम वेस्ट मात्रै हो। किन त पूर्वदेखि पश्चिमकै क्रममा के त नाम पनि आउँछ, हो कि होइन? त्यही भएर पूर्वदेखि पश्चिमको क्रम बुझौँ, नाम त्यही आउँछ है। पूर्वदेखि पश्चिमको क्रम भन्नुपर्दा सूत्र के छन् त? उसिम चिन दासु। उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपुर, नवलपुर है बर्दाघाट सुस्ता पूर्व, नवलपरासी पूर्व जुन गण्डकी प्रदेशमा छ, फेरि नवलपरासी होइन, दाङ र सुर्खेत। अब भित्री मधेसको सबैभन्दा पश्चिमी जिल्ला कुन भयो त? सुर्खेत। सबैभन्दा पूर्वी जिल्ला कुन भयो त? उदयपुर। यो भयो के त पूर्वदेखि पश्चिमको क्रम। अब ठुलादेखि सानाको क्रम भन्नुपर्दा, अब ठुलोदेखि सानोको क्रम भन्नुपर्दा क्षेत्रफलको आधारमा, यहाँ जनसङ्ख्याको आधारमा सोध्दैन, ठुलोदेखि सानोको क्रम भन्नुपर्दा यसको सूत्र के छ त? दा शिशु म, शिशुको त म भनेर सम्झिनु, दा शिशु म चिउन भनेर सम्झिनुहोस् है, चिउन, दा शिशुको त म चिउन भनेर सम्झिनुहोस् है। यो सूत्रले के त ठुलोदेखि सानोको क्रम जनायो। जसमध्ये यो दाङको क्षेत्रफल कति छ त? 2955 वर्ग किलोमिटर र नवलपुर सबैभन्दा सानो, यसको क्षेत्रफल कति छ त? 634। यसरी सम्झिनुहोस् है, अरू सबैको आवश्यक पर्दैन, ठुलो र सानोको क्षेत्रफल याद गर्नुहोस् है। ल, अब भित्री मधेसले नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ त? नेपाललाई यदि 100% मानियो भने त्यसको कति प्रतिशत भूभाग ओगटेको छ त? भित्री मधेसले नेपालको कुल क्षेत्रफलको कति प्रतिशत त? नेपालको 8.5%, 8.5% भाग भित्री मधेसले ओगटेको छ। यदि नेपाललाई 100% मान्यो भने त्यसको 8.5% भाग कसले ओगटेको छ त? भित्री मधेस। र भित्री मधेसमा बसोबास गर्ने जातिहरूको सूत्र के छन् त? भित्री मधेसमा बसोबास गर्ने जातिहरूको सूत्र के छन् त? जातिहरूको सूत्र the the बोरा माकुरा भनेर सम्झिनु, माकुरा, the the बोरा माकुरा। अब यो द भनेको के त? दराई, दनुवार, बोबाट बोटे, राबाट राउटे, माबाट माझी, कुबाट कुमाल, राबाट राजी। यी जातिहरू के त भित्री मधेसमा बसोबास गरिरहेछन्। क्वेसन सोधिन्छ तल दिएको मध्ये भित्री मधेसमा बसोबास गर्ने जाति कुन हो? अब कुन हो थाहा भइसकेपछि कुन होइन यतिकै थाहा छ है। अझै एउटा स्लाइड है, एउटा स्लाइड भित्री मधेस, यो भित्री मधेसको परिभाषा छ, यो म फेसबुक पेजमा पनि राखिदिन्छु, त्यहाँबाट के त सेभ गरेर सुरक्षित तरिकाले पढ्न सक्नुहुन्छ। अब भित्री मधेसको पूर्वी भित्री मधेसमा कुन कुन जिल्ला छन् त?
उदयपुर र सिन्धुली। मध्य भित्री मधेसमा कुन कुन जिल्ला छन् त? मध्य भित्री मधेसमा मकवानपुर, चितवन र नवलपुर। पश्चिमी भित्री मधेसमा दाङ, सुदूरपश्चिम भित्री मधेसमा सुर्खेत। यसरी जिल्लाहरूको पनि के छन् त? वर्गीकरण छ है। अब भित्री मधेसको कुरा गर्नु पर्दा अझै यसमा के कुरा मैले जोडे त? भित्री मधेसको लम्बाइ कति छन् त? लम्बाइ पनि सोधिन्छ, लम्बाइ कति छन् त? औसत हो है। यो औसत 32 देखि 64 किलोमिटरसम्म, 32 देखि के त 64 किलोमिटरसम्म। त्यसै गरी चौडाइ कति छन् त? चौडाइ 16 औसत है, 16 किलोमिटर। यति गरिसकेपछि भित्री मधेसबाट आउन सक्ने सबै प्रश्नहरू मिलाउन सकिन्छ। हस् त, धन्यवाद।